मानिस स्वागत छ यहाँलाई दृश्य संवादमा।
धन्यवाद छ।
सर्वप्रथम यहाँको दुई तिहाईको सरकार छ, यहाँ सम्बद्ध दलको यो सरकारका गतिविधिहरू जुन ढङ्गले अगाडि बढ्नु पर्यो त्यो अनुरूप बढेन भन्ने अलिअलि टिका टिप्पणी सुनिन्छ नि, संसदमा पनि सुनिन्छ, बाहिर पनि सुनिन्छ। के हो यो? कतातर्फ जानु खोजेको?
होइन, संसद यस्तो, संसद बाहिर चाहिँ सरकारको टिका टिप्पणीका बारेमा त्यो बिचमा एउटा अप्पर मिडल क्लास थियो नि, जो कुनै न कुनै काहीँ न काहीँ पार्टीसँग जोडिएको, पुराना पार्टीहरूसँग जोडिएको, त्यो अलिअलि सानो सानो जनमत त्यो हिजो पनि भन्नेवाला नै थियो, आज पनि भनिरहेको छ। तपाईँ ग्राउन्डमा जानुभयो, लेभलमा जानुभयो भनेपछि आज सरकारको कामको एकदम व्यग्रतापूर्वक प्रतीक्षा पनि गरिरहेछ र अहिलेसम्म गरेको कामको प्रशंसा पनि गरिरहेछ, खास गरेर आम मान्छेले। त्यसो हुनाले अनि संसदमा प्रतिपक्षबाट आवाज त्यस्तो सरकारले गर्नु त्यो उहाँ त उहाँले आफ्नो पक्षमा जन्म सिर्जना गर्नु पनि पर्यो, स्वाभाविक उहाँको दायित्व हो, बाध्यता, धर्म, दायित्व होइन हो।
उनीहरूको दायित्व पनि होला, बाध्यता पनि होला, दलगत बाध्यता।
तर आम मान्छेमा त्यस्तो किसिमको सरकारले गलत बाटोमा हिँड्दैछ भन्ने कुरा चाहिँ छैन, विश्वस्त छन् मान्छेहरू। अझ यो सरकारले ठिक गर्दैछ
जस्तो यो अध्यादेश मार्फत अघि बढ्ने प्रयत्न अनि त्यसमा सुकुम्बासी विस्थापन गर्ने कुराहरू, यी कुराहरू अलिअलि आलोचित सुरुवाती चरणमा आलोचित हुन बाध्य हुनुभयो कि यहाँहरू?
होइन, त्यो होइन, त्यो यस्तो त्यसमा यस्तो छ, सरकारले त्यही कुरा पनि फेरि मान्छेले जनताले बुझेको छ। के भनेको छ भने त्यो एउटा ड्यु प्रोसेसबाट अथवा हाउस सुरु भएको बेला बिलको रूपमा आएको भएपछि त्यसले धेरै टाइम लिन्थ्यो अनि सरकार अलिकति फास्ट गतिमा हिँड्नुपर्ने छ, त्यो अपेक्षा जनताले गरेका छन्। त्यो फास्ट गतिमा हिँड्नु पर्दै गर्दाखेरि यो काम अलिकति छोटो बाटोमा काम गर्दै गर्दाखेरि मान्छेलाई त सजिलो नै महसुस भएर त्यसलाई छिटो गरौँ भनेर मात्रै, अरू कुनै छैन मान्छेको त्यहाँ मान्छेको।
अलि छिटो छरितो गरौँ भनेर हो।
अरू अब संसद चाहिँ छलेर आउने भन्ने किसिमको कुरा जो आइरहेको छ त्यो त हाम्रो संसदका साथमा रहेका साथीहरूले मात्रै भनिरहेको कुरा हो। र त्यो काम गराई छिटो गर्नुपर्ने, छिटो परिणाम दिनुपर्ने, छिटो डेलिभरीको कुराहरू भयो भने मान्छेहरूलाई त्यस्तो अप्ठ्यारो छैन।
जस्तो यो अलि यो सुकुम्बासीहरूको विस्थापनको कुरा अलिअलि आलोचित हुनु पऱ्यो नि यहाँहरू, होइन? यसको अलिक हतारमा भएको हो कि यो निर्णय अलि आत्तिनु भयो कि प्रधानमन्त्रीज्यू भन्ने तपाईँहरूले यहाँहरूलाई अलिकति आक्षेप लगाइन्छ कि
उहाँको नेचर अनुसार काम गर्ने, फास्ट काम गर्ने उहाँको नेचर हो त्यो आत्तिनु भएको होइन, आत्तिनु भएको होइन। तर त्यसको लागि केही तयारीहरू चाहिँ गर्नु पर्थ्यो भन्ने कुराहरू जो आइरहेछ त्यो कुरा अलिक त्यो कुरामा के अरे होइन, नपुगे त होइन, अरू तयारी त भइरहेछ, उहाँ तयारी भएको कुरा बढी आएन, तयारी भइरहेको कुरा धेरै आएन।
त्यो वैकल्पिक व्यवस्था नगरिकन गर्नुभयो भन्ने कुरो हो, नपुगेकै हो कि?
तर हुनसक्छ त्यो एक हप्ता ढिलो गरे भएपछि एक हप्तामा धेरै काम यतातिर तयारीको कुरा हुन्थ्यो भन्ने यतिसम्म कुराहरू त जायजै पनि हुन्। यतिका विरोधहरू यतिको चाहिँ नै तर्कहरू स्वाभाविक
संसदले पनि अवमूल्यन गर्नुभयो अथवा अवज्ञा गर्नुभयो, उपेक्षा गर्नुभयो भनिन्छ क्या होइन?
त्यस्तो बिल्कुलै छैन।
पटक पटक जस्तो आज त मैले सम्बोधन गर्नु नै भयो होइन, सायद पहिलो पटक होला संसदमा 2 महिनाको पिरियडमा होइन,
त्यस्तो महिना मात्रै दुई अधिवेशन त भर्खरै योभन्दा अगाडिको अधिवेशन 4 दिन हो कति चलेको थियो, यो 4-5 दिन चलेको थियो। 4-5 दिन अगाडि प्रधानमन्त्रीले नै सम्बोधन गर्ने कुरा थिएन। अस्ति यो अधिवेशनमा त कति दिन चलायो, धेरै दिनै चलेको छैन होइन। त्यसमा चाहिँ आज प्रधानमन्त्रीजी आउनुभयो, आउनु चाहिँ प्रश्न को उत्तर दिन्छु म, सांसदहरूले धेरै प्रश्नहरू गर्नुभएको।
त्यो हठात आउनु भएन, त्यो पूर्व निर्धारित कार्यक्रम होइन नि आज प्रधानमन्त्रीको।
पूर्व निर्धारित एउटा पूर्व निर्धारित कार्यक्रम, पूर्व निर्धारित कार्यक्रम होइन, तर सांसदजीहरूले जो उपस्थिति हाउसमा मागेका थिए प्रधानमन्त्रीले हाम्रो त्यो कार्यक्रममा थिएन, तालिकामा थिएन, तर मनस्थितिमा चाहिँ आओस् प्रधानमन्त्री आएर चाहिँ हाम्रो चाहिँ प्रश्नको उत्तर दिउन् भन्ने सबैले चाहिरहेको थिए।
त्यो संसदीय जुन संसदभित्रको जुन एउटा छ नि, हठात पूर्व जानकारी बिना आउनुभयो क्या, त्यो कार्यसूचीमा थिएन भन्ने थिएन।
त्यो हुनाले उहाँले ठ्याक्कै आजको मौका चाहिँ छोप्नु म
तर मौका छोप्नुभयो कि मौकाको उपयोग गर्नुभयो कि झन् अलि दुरुपयोग गर्नुभयो भन्ने तपाईँले भन्ने कुरो भयो क्या।
उपयोग गर्नुभयो नि, उपयोग गर्नुभयो।
जस्तो केही कुराहरू उहाँले जुन टिप्पणी गर्नुभयो नि आज, यो अलिअलि आलोचित पनि हुन थालेछ भर्खरै मात्रै, यहाँ संसद बैठकबाटै आउनु भएको छ भर्खरै होइन। जस्तो उहाँको यो भारतीय सीमा नेपालले पनि मिच्याएको छ भनेर जुन अभिव्यक्ति नि अलिअलि यो
होइन, नेपालले भारतको सीमा मिचेको भन्ने त्यो आशयको तपाईँ त्यो टोटल्ली कुरा हेर्नुभयो भने हो, मैले प्रधानमन्त्री उहाँले भन्नु खोजेको कुरा स्पष्ट छ होइन।
भारतले पनि मिच्याएको छ, नेपालले पनि मिच्याएको छ, दुवै पक्ष मिलेर गर्नुपर्छ भन्नुभयो।
त्यो चाहिँ स्पष्ट के कुरा छ भनेपछि हामीले इन्डियाले त्यो कालापानी साइडको हाम्रो त्यो चाहिँ लिपुलेखमा हामीले च्यापेको कुरा आएको छ हाम्रो होइन, त्यो कुरा पनि छ र सँगसँगै उनीहरूको पनि हामीले च्यापेको दाबी छ, त्यो दाबीलाई एउटै ठाउँमा ल्याएर हामी निकास दिन्छौँ भन्ने एउटा सकारात्मक आशयले चाहिँ कुरा गर्नुभएको छ, सकारात्मक आशय कुरा।
त्यो लिपुलेख लिपुलेख छ, च्यापेको छ, दुवै पक्षबाट दाबी त्यो कुरा गर्नुभयो,
तर कहिलेकाहीँ एउटा शब्द मिस, बिचमा एउटा शब्द हुनुपर्ने, त्यो मिस हुँदाखेरि मान्छेलाई अर्थ लाउन लाग्दैन, अलिकति समस्या हुन्छ।
त्यो अर्थ अनर्थ लाग्छ फेरि होइन। तर
तर उहाँले चाहिँ दुइटै समस्या, यताका समस्या उता के अरे इन्डियाले फिल गरेका हाम्रोतिरको व्यवहार अनि उतातिरको व्यवहार हामीले फिल गरेको, त्यो सबै एउटै ठाउँमा राखेर समाधान, दीर्घकालीन समाधान हुन्छ, राम्रो समाधान हुन्छ भन्ने आशयको उहाँको कुरा छ।
दुवै पक्ष मिलेर चाहिँ नि यसलाई निकास दिनुपर्छ भन्ने आशयको अभिव्यक्ति।
एक्ज्याक्टली दुइटै पक्ष, यो सीमाको कुरा चाहिँ एउटै पक्षले मात्रै दाबी गरेर एउटै पक्षले मात्रै चाहिँ गरेर हुँदैन, दुइटै क्यास कन्सर्नहरू एक टेबलमा ल्याउँ अनि त्यसपछि समाधान गरौँ भन्ने कुरा त स्वाभाविक राम्रो कुरा पनि हो, त्यस्तो नराम्रो होइन। तर एउटा शब्दको बिचमा एउटा शब्दको मिसका कारणले त्यो त इन्टेन्सन त त्यो छैन, क्लियरै देखिरहेको छ नि त, किनभने त्यो इन्टेन्सन त पूर्व अगाडि के भन्दै आउनु भएको छ भन्ने कुरा पनि देखिन्छ। तर त्यसले चाहिँ एउटा शब्दले कसै कसैलाई चाहिँ गलत अर्थ लाउने मौका चाहिँ दिन्छ। स्वाभाविक
मैले त्यो पूर्ण कम्प्लिट सुन्यो भने त्यस्तो छैन यहाँले भनेकै हो होइन, दुवै पक्ष मिलेरै समाधान गर्नुपर्छ।
समाधान
उहाँहरूले पनि मिचेको कुरो छ, हाम्रो पनि कहीँ कतै भएको छ है, त्यसले दुवै पक्ष टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरो सकारात्मक नै हो होला होइन। जस्तो तर प्रधानमन्त्रीज्यूको अलिकति अनुपस्थिति बढी भयो संसदमा भनिन्छ क्या त्यहाँभित्र।
संसदमा योभन्दा अगाडि पनि अनुपस्थिति उपस्थिति चाहिँ प्रधानमन्त्रीको कमै हुन्थ्यो क्या, प्रधानमन्त्रीको उपस्थिति संसदमा हरेक बेला भइरहने चाहिँ हुँदैन थियो। तपाईँ तर प्रधानमन्त्री के गर्दैछ संसदमा उपस्थित नभयो भन्ने उसबाट पनि हेर्नुपर्छ होइन। प्रधानमन्त्री साँच्चै जेन्युनली काम गर्छ। तपाईँ एउटा चाहिँ योभन्दा अगाडिको एकजना कुनै प्राइम मिनिस्टरले अनि विपक्षी दलको प्रमुख विपक्षी दलको नेता बोल्दै गर्दाखेरि चाहिँ सेलिब्रिटीसँग फोटो खिचाउँदै थिए होइन, एकजना प्राइम मिनिस्टरको नामै लिनु नपरेर होइन होइन हो, त्यस्तो नेग्लिजेन्सी संसदप्रतिको त्यो नेग्लिजेन्सी हुनु हुँदैन।
तपाईँकै पार्टीको कुरो होइन।
यदि काम गरिरहेछ भित्र त्यहाँदेखि एक्जिक्युटिभ कार्यपालिकाका गर्नुपर्ने काम
त्यो प्रवृत्ति यहाँ पनि दोहोरियो क्या, यहाँकै प्रधानमन्त्री यहाँको पार्टीको वरिष्ठ नेताकै हकमा पनि दोहोरिएर गर्दा उहाँ पनि त्यो राष्ट्रपतिज्यूले होइन नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बाहिर हो होइन,
नै त्यो त्यही प्रवृत्ति त्यो उहाँको अलिकति मैले पछि जानकारी लिँदाखेरि अलिकति केही स्वास्थ्य समस्याका कारणले उहाँ निस्कनु भएको।
फेरि होइन भन्ने कुरा स्वास्थ्य समस्या भनेर उहाँकै सल्लाहकार आफ्नै सल्लाहकारले लेख्नुभयो।
मैले उति बेला सुनेको, मैले उति बेला त्यो सुनेको, यदि स्वास्थ्य समस्या होइन र भनेपछि त्यो उहाँले चाहिँ नि त्यो चाहिँ त्यहाँ चाहिँ राष्ट्रपतिले उहाँको कार्यक्रम पाठ गर्दै गर्दाखेरि उहाँले ननिस्कनु राम्रो हुन्थ्यो, तर अरू के उहाँले केही समस्याको कुरा चाहिँ उहाँले दर्शाउनु भयो हुनाले अब के कुरामा चाहिँ कति चाहिँ विश्वास गर्ने भन्ने कुरा त अब त्यो मान्छेले देखेको छ नि, दर्शकले आम जनताले देखेको छ
जस्तो गणतन्त्र दिवसमा उहाँले सम्बोधन गर्न नरुचाउनु होइन, मान्छेहरूले के भन्छन् भन्दाखेरि बाहिर ढङ्गको टिका टिप्पणी जनमानसमा के छ भन्दाखेरि कतिपय बालेन सरकार यो व्यवस्थाकै विरुद्धमा जान खोजेको त होइन होइन, अथवा निर्वाचित अधिनायकवादतर्फ जान खोजेको त होइन भन्ने तौरबाट चित्रित गरिन्छ क्या।
होइन। त्यस्तो त्यस्तो उहाँको मान्छेको अलिक मान्छेको नेचरको कुरा पनि हुन्छ होइन। अब विन्स्टन चर्चिल धेरै बोल्नुहुन्थ्यो, राम्रो बोल्नुहुन्थ्यो, धेरै सबै चाहिँ एउटै किसिमको होइन, मान्छे स्वभावजन्य कुरा हुन्छ।
त्यो स्वभावजन्य कुरा पनि हुन्छ।
त्यस कारण उहाँको बढी बोल्ने स्वभाव नभएर हो। आज पनि उहाँले प्रश्नको उत्तर दिँदै गर्दाखेरि छोटो छोटोमा दिनुभएको छ क्या, लामो हुन सक्ने आन्सर पनि लामो तरिकाले अझ राम्रोसित प्रस्ट्याएर अझ उहाँको अझ हाइट बढ्थ्यो होला, तर पनि उहाँले त्यो राजनीतिक रूपले
राजनैतिक रूपले दिनुहुन्न क्या उहाँले जवाब होइन, राजनीतिक नेताहरूले एक प्रकारले विषयान्तर गरेर विषयलाई आफ्नो अनुकूलतामा व्याख्या गरेर गर्थे होइन,
त्यो राजनीतिक सङ्गठनको धेरै लामो अभ्यास पनि नभएको कारणले त्यो पनि भयो।
नभएको हुनाले
अनि कुटनीतिक क्षेत्रको त्यति कुटनीतिक शब्दावलीको प्रयोगमा पनि उहाँ चाहिँ त्यति चाहिँ धेरै ध्यान दिनुहुन्न, किनभने त्यो ब्याकग्राउन्ड त्यो रहेन, त्यस्तो भइहाल्छ। तर यसको मतलब नियत नराम्रो छैन, उहाँको नियत नराम्रो छैन। उहाँले चोटिचोटि भन्नुभएको छ यो हामीले अभ्यास गरिरहेको व्यवस्थामा केही संविधान संशोधनमा केही जोडकोडहरू यसलाई चाहिँ प्रक्रिया अलिकति शीघ्र बनाउनका लागि केही आवश्यकता छ र खास गरेर हामीले जो टेकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो त्यसमा चाहिँ कुनै चेन्ज आउनु आवश्यक छैन भन्नुभएको छ।
यो अहिलेको हाम्रो व्यवस्था, यो संसदीय व्यवस्था अथवा यो गणतान्त्रिक व्यवस्थाप्रति
व्यवस्था तर कुरा सुन्नु न, अब व्यवस्था उहाँ नयाँ
उहाँको कुनै प्रकारको गुनासै छैन भनौँ,
उहाँ नयाँ पुस्ताको प्रतिनिधिको रूपमा सबभन्दा अब्बल प्रतिनिधि हो नि, अहिले सबभन्दा बढी लिजिटिमेसी लिएको प्रतिनिधि हो नि त। त त्यो मान्छेले तपाईँको आजको युवाले चाहेको लोकतन्त्रमाथि चाहिँ अन्यथा नजरले हेर्न कसरी सक्छ? त्यो उहाँ आफै त्यो कुराको लिड गरेर आउनु भएको छ भनेपछि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यति हो शङ्का गर्ने मान्छेहरू उहाँ बढी बोल्नुहुन्न, त्यसका बारेमा बढी नबोलेपछि मान्छे हामी धेरै शङ्का गर्छौँ, के हो के हो भन्ने हो।
के हो के हो भन्ने हुन्छ, अन्तर्मुखी स्वभाव उहाँको
तर उहाँले पहिले नै तपाईँ यो हाम्रो के अरे यो हाम्रो पार्टी एकता हुँदै गर्दाखेरि पनि उहाँले एउटा स्टेटमेन्ट अथवा कहीँ बोल्नु भएको थियो कि यो संविधान सारभूत रूपमा राम्रो छ, के के चेन्ज गर्ने कुरा त सबैले खोजिरहेको छ नि, के के कुरा सारभूत राम्रो भनेको यसका स्ट्रक्चरहरू बेसिकली पोलिटिकल स्ट्रक्चरहरू राम्रो छ भनेर उहाँले भन्नुभएको छ। त्यसो हुनाले त्यस्तो सम्भावनै हुँदैन।
दायाँमै हुन
त्यस्तो त्यो उहाँहरूले कसैले अब यो होइन आजको लोकतन्त्र आज डेमोक्रेसीलाई दया माया हेर्ने तरिकाले कोही पनि नेता आउँछ भने त्यसलाई त्यो अहिलेको स्वीकार गर्दैन मान्छेहरूले, कसरी स्वीकार गर्ने?
स्वीकार गर्दैन। जस्तो अलिकति यहाँको कुरा गरौँ, अब यहाँ पनि डडेलधुराबाट निर्वाचित सांसद होइन, गत फागुन 21 निर्वाचन डडेलधुरा चाहिँ एक प्रकारले भने शेरबहादुर देउवाको गढ होइन भनेर हामीले चिन्थ्यौँ। यहाँले चाहिँ कसरी चाहिँ विजय हासिल गर्नुभयो, कस्ता कस्ता चुनौतीहरू आए, अलिकति यो विषयमा प्रकाश
होइन, यस्तो साथी, यो म हरेक मिडियामा जाँदाखेरि सबभन्दा पहिले पहिले त्यो टक्राउने क्वेसन यही हुन्छ। तर अब
मैले चाहिँ पछि सोधेँ यहाँलाई होइन,
तपाईँ हामीसँग पहिलोचोटि कुरा भयो हुनाले यो पनि होला। म लामो समयदेखि त्यहाँ राजनीतिमा छु होइन।
राजनीतिमा हुन्थ्यो त जानकार छ भने
म कुनै पार्टीमा थिएँ, पार्टीमा हुँदै गर्दाखेरि म जनता टोलमा सबैमा चाहिँ म भिजेकै भन्नुपर्छ, भिजिरहेको थिएँ। अनि मेरो दृष्टिकोण पनि मान्छेलाई थाहा थियो, मैले गर्न खोज्ने कुरा पनि थाहा थियो, मेरो जीवनशैली पनि थाहा थियो, मेरो व्यक्तित्वको एउटा ट्रान्सपेरेन्ट व्यक्तित्व पनि थाहा थियो। त्यसो हुनाले मलाई कुनै चाहिँ अप्ठ्यारो थिएन। फेरि मैले चुनाव पनि लडेँ है, दुई चुनाव म कन्टेस्टेड चुनाव म त्योभन्दा यो सांसद थियो, त्योभन्दा अगाडि पनि चुनाव लडेको थिएँ, म पराजित भएको थिएँ एक दुईवटा चुनावहरूमा।
लड्नुभयो योभन्दा अगाडि प्रदेश सभाकै सांसद हुनुहुन्थ्यो।
यसो हुँदै गर्दाखेरि मेरो पहिचान पनि सबै जिल्लाका सबै क्षेत्रतिर चाहिँ पुगिसकेको थियो, अथवा त्यो हरेक गाउँतिर टोलतिर पुगिसकेको थियो। त्यस हिसाबले पहिचान भन्नाले म सम्पूर्ण व्यक्तित्वसहित पुगेको थियो, खालि मान्छे चिन्ने भन्दा पनि मान्छे जानकार थिए।
तपाईँको व्यक्तित्वको बारेमा जानकार थिए सबै,
त्यसो हुनाले मान्छे एक किसिमले मलाई चाहिँ एउटा गर्व छ, गर्वका साथ भन्छु, मान्छे एक दिन यो मान्छेलाई पनि हामीले चाहिँ मत दिनुपर्छ भन्ने पहिलेदेखि नै, यद्यपि शेरबहादुरजीलाई भोट दिँदै गर्दा पनि एक दिन तारा जोशीलाई पनि दिनुपर्छ है, कुनै दिन आउँछ त्यस्तो भन्ने मान्छेको दिमागमा चाहिँ त्यो थियो, त्यो अब्बल रूपले थाहा थियो।
आवश्यक मान्छे हो हाम्रो लागि तपाईँको जिल्लामा।
मान्छेहरू मसँग त्यस्तै कुरा गर्थे। इभन शेरबहादुरजी कुनै सन्दर्भमा शेरबहादुरजीले पनि भन्नुभएको छ, म पछि मेरो नामै लिएर ऊ मान्छे नेता बन्ने सम्भावना देखाएको छु है मैले भनेर आफ्नो फोरममा काहीँ न काहीँ कुरा गरेको म साथीहरू सुनाउँछु, त्यस्तो थियो। त्यसो हुनाले यसपाला
यस एउटा क्षमतावान र आशातीत व्यक्तित्व हुनुहुँदो रहेछ आफ्नो जिल्लामा होइन, त्यसरी त्यो ढङ्गले एउटा अपेक्षा गरेर रहेछ नि त यहाँप्रति।
म अब म जे माया गर्छन् मान्छेहरू, यति चाहिँ भन्नु।
अनि जस्तो फागुन 21 निर्वाचनमा यहाँ निर्वाचित भएसँगै यो अनुभूति चाहिँ कस्तो रह्यो? नयाँ दल, तपाईँले त एउटा वैचारिक स्कुलिङबाट आएको मान्छे होइन, मैले कम्युनिस्ट आएकै मान्छे खुलेरै भन्दाखेरि होइन, यो पार्टीको एउटा दृष्टिकोण नै क्लियर नभएको पार्टी भन्छन् बाहिर बाहिर भनेको कुरा हामीले म मार्फत तपाईँले प्रश्न गरेँ मैले होइन, के कस्तो अनुभूति के कस्तो भइरहेको छ यो नयाँ ठाउँमा?
भन्छन् भन्न त यो पार्टीमा का बारेमा पनि कन्फ्युजिङ कुराहरू चाहिँ मान्छेले प्रश्न त्यसरी पनि सोधिरहन्छ, तर त्यस्तो होइन। म बेसिकली मार्क्सिस्ट एउटा फिलोसोफीमा अलिकति अध्ययन गरेँ होइन, त्यो गर्दै गर्दाखेरि म पोलिटिक्सका हिसाबले सेन्टर टु लेफ्ट हो। अब एमाले पनि सेन्टर टु लेफ्ट पोलिटिक्स त हो नि त, सेन्टर टु लेफ्ट पोलिटिसियन को रूपमा मैले चाहिँ आफूलाई चाहिँ त्यो विचार त्यो वैचारिक क्षेत्रमा अलिकति मिहिनेत गरेको छु, काम पनि गरेको छु होइन, त्यस्तो चाहिँ उसमा छु। र यो पार्टीसँग विचार छैन भन्दै गर्दा अर्थात् तिमीले आफ्नो ग्राउन्ड छोडेर, पोलिटिकल ग्राउन्ड छोडेर अनि अर्को पार्टीमा तिमी कसरी एडजस्ट गरिरहेको छौ भन्ने प्रश्नका लागि म चाहिँ यसो साथीहरूसँग यो भन्छु, यो पार्टीसँग विचार छैन भने म अब यसको एउटा अङ्ग भइसकेँ, यो पार्टीको अङ्ग। विचार छैन भनेपछि मसँग कुरा गर्नु नि त विचार भएको नभएको कुरा अनि मसँगै थाहा भइहाल्छ नि त, किन चाहिँ पार्टीको विचार छैन मात्रै भनिरहनु पऱ्यो, म अगाडि नै छु यो पार्टीको एउटा इकाइको रूपमा उभिएको भनेर भन्ने गर्छु कहिलेकाहीँ अलिकति त्यो हट डिबेटहरूमा पनि भन्ने गर्छु त्यसो। अनि यो बेसिकली मैले हिजो एउटा सङ्गठनका हिसाबले कम्युनिस्ट पार्टीको नाम थियो र आज के चाहिँ मलाई चाहिँ एउटा गजब किसिमले मैले चाहिँ एउटा यो अनुभूत हुन्छ मलाई पनि कि हिजो एमाले गरेको कुन चाहिँ काम आज रास्वपाले हिजो एमाले गर्न नसक्ने हो, किनभने ऊ एमाले कम्युनिस्टले गर्ने काम मात्रै थियो, रास्वपाले गर्नु मिल्दैन भन्ने कुनै काम छ होला भनेर हेर्नु त 35 वर्षको एमाले गरेको कामको कुनै पनि काम हिस्ट्री हेर्नुहोस्, रास्वपाले अहिलेको एउटा वैचारिक आधार धारातमा उभिएर त्यसलाई पछाडि हेरेर चाहिँ भन्नु रास्वपाले गर्न नमिल्ने हिजो एमाले गरेको कुनै काम छ? केही छैन नि। कुनै पनि काम आज रास्वपाले हिजो गरेको एमाले गर्ने सकारात्मक गर्न सक्छ, उसको वैचारिकताले कुनै पनि त्यहाँ कुनै फरक पार्दैन, प्रभाव पार्दैन।
फरक पार्दैन, प्रभाव पार्दैन।
भनेपछि त हाम्रो त्यो यो थिङ्किङ हो, थिङ्किङ हाम्रो चाहिँ उति बेला हामीले खालि अनावश्यक साँघुरो बनाएर रहेछौँ नि त।
किन एमाले आवश्यक पऱ्यो?
तर एकदम एकदम अझ अहिले पनि जो रास्वपाले गरे एक डेढ दुई महिना त रास्वपाले पनि केही कामहरू सुरुवात गर्यो नि, ती कुनै कुनै पनि काम एमाले भए बापत नगर्न मिल्ने छ एमाले कुनै पनि छैन नि त।
त्यो सोचाइ हाम्रो एकदमै कमजोर रहेछ कि छैन।
भनेपछि यो रहेछ नि त आखिर कुरा त। त्यस कारण परिणाम दिने कुरा छ।
परिणाम दिने रहेछ आखिर।
त्यस कारण बेसिकल्ली हिजो पनि बेसिकल्ली सेन्ट्रिस्ट थिएँ म, सेन्टर टु लेफ्ट। आज पनि त्यसमा त्यो धेरै छैन, किनभने यो सेन्टर टु लेफ्ट पोलिटिक्सका मान्छे पनि राष्ट्रसभामा छन्। राष्ट्रसभा भनेको त एउटा ठुलो पार्टी, पार्टी भनेको एउटा साँघुरो दायरा हुँदैन क्या, पार्टीमा अलिकति फराकिलो विन्डो हुन्छ। त्यहाँ चाहिँ लेफ्ट ओरिएन्टेसनका मान्छे पनि हुन सक्छन्, राइट ओरिएन्टेसनका मान्छे हुन सक्छन्। बेसिकली तिनीहरू सेन्ट्रिस्ट नै हुन्।
फेरि नयाँ पार्टी अनेक चाहिँ
नयाँ पार्टीहरू त्यसमा आउँछ। यो पार्टी फेरि फर्मेसनको एउटा उसमा पनि छ, फर्मेसनको चरणमा छ।
चरणमै छ,
फर्मेसन भन्नुको मतलब साङ्गठनिक फर्मेसन एउटा पाटो हुन्छ, फेरि वैचारिक फर्मेसनको एउटा पाटो हुन्छ।
राजनीतिक वैचारिक साङ्गठनिक
त्यस कारण यसमा पनि योगदान दिइरहेको छौँ। खास गरेर हामी यो पोलिटिकल्ली धेरै टाढा छैन, यो अहिलेको आइडियोलोजिकल लाइन ब्लर छ भन्छु क्या म। अहिलेको हामीले अहिले देशलाई चाहिएको राजनीतिक शक्ति जो निर्माण गर्दैछौँ, त्यो राजनीतिक शक्ति निर्माण गर्दै गर्दा हामीले आइडियोलोजीको लाइनलाई चाहिँ एउटा यहाँसम्म मात्रै गर्न सक्छ भनेर भन्न सक्ने छ।
हजुर
यो ब्लर आइडियोलोजिकल लाइन छ। बेसिकल्ली सेन्ट्रिस्ट मान्छेले कहिलेकाहीँ लेफ्ट एजेन्डा पनि उठ्छ, कहिलेकाहीँ राइट एजेन्डा पनि उठ्न सक्छ। म मेरै सन्दर्भमा म राइट एजेन्डा उठाउँदाखेरि अलिकति दुईचोटि सोचौँला, तर लेफ्ट एजेन्डा एकैचोटि यो किनभने यो मेरो हिजोको ओरिएन्टेसनले मलाई गर्ने यति मात्रै हो। तर मैले तपाईँसँग पहिले पनि भने, हिजो एमाले ले गरेको काम आज राष्ट्रसभा भएको अवस्था नगर्न मिल्ने कुनै काम छैन। सकारात्मक राष्ट्रसभाले गरिरहेको काम एमाले नगर्न मिल्ने पनि सुकुम्बासीको सन्दर्भमा कुरा यदि उनीहरूले गरेनन्, अहिले चाहिँ बालेनजीले गरिरहेको छ, हाम्रो सरकारले गरिरहेछ, अनि नगर्न मिल्ने त होइन नि एमाले, नगर्न मिल्ने त काङ्ग्रेसले होइन नि त।
छैन,
इभन राप्रपा पनि कहिलेकाहीँ चाहिँ जोडेर यससँग सबै जोसुकैले पनि गर्न सक्छ, जोसुकैले पनि गर्न सक्छ।
जोसुकैले भने जोसुकैले गर्नै पर्ने काम हो,
तर राप्रपासँग केही स्ट्रक्चरल प्रब्लमहरू छ होला आइडियोलोजीमा, त्यो चाहिँ फरक कुरा छ।
त्यो फरक कुरा हो है। जस्तो यो यहाँले यो भन्दै गर्दा अलिकति यो बजेट जस्तो ल्यायो नि यहाँको सरकारले, यहाँनिर दुई तिहाईको सरकारले बजेट चाहिँ अलिक निम्न वर्ग लक्षित भएन भनेर भनिन्छ कि अर्थशास्त्री र अर्थविदहरूले त्यो ढङ्गले मध्यम वर्ग र सरकारी कर्मचारी मैत्री मात्रै भयो र निम्न वर्गको लक्षित भएन बजेट, यो आगामी आर्थिक वर्ष 83-84 बजेट भनेर भनिन्छ। यो के हो बजेट? तपाईँले चाहिँ नि मध्यम वर्गलाई लक्षित मात्रै बजेट ल्याउन खोज्नु भएको कि
होइन, त्यस्तो मध्यम वर्ग लक्षित मात्रै होइन, मध्यम वर्गलाई अलिकति विस्तार गर्ने भने हो। मध्यम वर्गको विस्तार भनेको के हो भने मध्यम वर्गले इकोनोमीलाई एक्सपेन्ड गर्न त्यो वर्ग बढी चाहिँ फ्याक्टरको रूपमा त्यो काम सक्रिय हुन्छ होइन।
सक्रिय नै हुन्छ,
त्यस कारण त्यो मध्यम वर्गको विस्तार गर्ने दुईवटा कुरा। मध्यम वर्गको विस्तार के हो भनेपछि डेमोक्रेसीलाई तपाईँको सस्टेन गर्नका लागि, डेमोक्रेसीलाई चाहिँ यो इन्स्टिट्युसनहरूलाई चाहिँ रिजिलेन्स बनाउनुको लागि मध्यम वर्ग चाहिन्छ भन्ने हो कुरा हो। एउटा आइडियोलोजिकल यसको ब्याकग्राउन्ड यो छ। र अनि त्यसपछि यसले मध्यम वर्गको विस्तारले गर्दाखेरि इकोनोमीले पनि एक्सपान्सन हुन्छ, उसको पनि इकोनोमीको के अरे दायरा चाहिँ बढ्छ अनि चलायमान हुन्छ भन्ने आशयले त्यो कुरा चाहिँ बढी त्यो आशयले कुरा गरिएको हो।
चलायमान हुन्छ।
तर यसैसँग जोडिएको निम्न वर्ग अनि अथवा उच्च वर्ग पनि यससँग जोडिएर यसका पनि प्रतिफल चाहिँ निम्न वर्गसँग पनि जोडिएका छन्, उच्च वर्गहरूसँग पनि जोडिएका छन्। तर खास गरेर बढी यसका फोकस गरिएको यस कारणले मात्रै हो। र निम्न वर्गलाई पनि छ नि त, जस्तो कि तपाईँको करहरूमा तल्लो वर्गका तल्लो आय भएका मान्छेहरूबाट करबाट उनलाई एक्जाम्ट गर्नु भनेको पनि त निम्न वर्गको पक्षमा होला। अनि त्यसपछि कृषिको क्षेत्रमा चाहिँ कृषिमा काम गर्ने त खास गरेर न्यून वर्गकै मान्छेहरू छन् नि त। कृषि क्षेत्रमा काम गर्ने म्याक्सिमम् न्यून वर्गकै मान्छे होला, त उनीहरूलाई पनि चाहिँ कहीँ न कहीँ सहुलियत छ, उनीहरू न्यून वर्गलाई छैन भन्ने जस्तो कुरा होइन। त्यो
जस्तै सरकारी कर्मचारी र सुरक्षा निकायहरूले अलि अलि बढी पोस्ने काम गरियो होइन, र मध्यम वर्गको जुन आयकरमा न्यून गराइएको छ नि, आयकर न्यून गरियो, यसले चाहिँ नि लाभान्वित मध्यम वर्ग र सरकारी कर्मचारी मात्र हुने भए निम्न वर्ग नहुने हुन पाएनन् भन्ने तपाईँहरूले व्याख्या गरिरहेको छ क्या।
अलिकति त्यो होइन, त्यो हाम्रो 5 लाखको स्ल्याब माथि पुर्याउँदाखेरि मान्छेले त्यस्तो किसिमको डराउँछ, त्यस्तो होइन। त्योभन्दा तलतिर न्यून वर्गको पनि ज्यालादारी कर्मचारीले पनि अथवा अरू अरू उसमा पनि काहीँ न काहीँ त्यसको त्यो इकोनोमीको प्रभाव त्यहाँ चाहिँ आइरहन्छ क्या। उसले खर्च अब त्यो यो जसले अलिकति कमाइरहेछ उसले चाहिँ उसमा लागेको ट्याक्सले तल चाहिँ उसले उसको क्रय शक्ति बढ्छ, क्रय शक्तिले तलतिर उस त्यो अर्को वर्गलाई पनि त्यसको चाहिँ फाइदा लाभ हुन्छ भन्ने कुरा हो।
लाभ हुन्छ।
त्यस कारण अनि उद्योगको क्षेत्र पनि सपोर्टिभ छ। उद्योगको क्षेत्रमा, उद्योगको क्षेत्र अथवा त्यो हाम्रो उत्पादनको क्षेत्र प्रडक्सनको सेक्टरलाई हामीले अलिकति म्यानुफ्याक्चरिङ सेक्टरलाई विस्तार गर्न सक्यो भने यसको प्रत्यक्ष फाइदा फेरि न्यून वर्गलाई नै हुन्छ। यस्ता कुराहरू धेरै कुरा छन्। अनि डिजिटलाइजेसनको कुरा छ नि त, तपाईँको अहिले त डेलिभरीको सबभन्दा ठुलो कुरा, डेलिभरी त सबै वर्गलाई चाहिँ आवश्यक छ नि, अत्यावश्यक छ।
अत्यावश्यक
त्यस कारण यसले यो डेलिभरीको कुरा digitalization through, delivery through digitalization through र अनि त्यसपछि अरू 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 चाहिँ कुराहरूमा पनि त्यो डेलिभरीको कुरा महत्त्वपूर्ण भएको छ। त्यस कारण यो सबै वर्गको लागि उचितै आवश्यक छ।
जस्तो अब म तपाईँको पार्टीतिरै फर्किनु पऱ्यो, पार्टीमा अलिअलि अन्तर्विरोध चर्किन थाल्यो भनेर पनि भन्छन् बाहिर होइन। अब यहाँ त पार्टीकै सांसद हुनुहुन्छ, अब के हो यो बाहिर जस्तो रवि र बालेनको बिचमा अलिअलि खटपट सुरु हुन थाल्यो, कहीँ कतै अलिक झैझगडा पनि सुनियो होइन, कतै कतै के हो यो चाहिँ के हो फेरि?
होइन, खटपट सुरु हुने भने खटपट भइदिए हुन्थ्यो भन्ने कुरा आवाज आउँछ, तर खटपट चाहिँ भएको छैन।
त्यो अरूलाई अपेक्षा होला सायद,
खटपट भइदिए हुन्थ्यो भने बाहिरबाट म धेरै अपेक्षा हुन्छ। मैले हाम्रो पुराना पार्टीका साथीहरू, म उहाँलाई म त्यही त म पुराना पार्टीका साथीहरूसँग अझ पनि घनिष्ठता मेरो काम छ, म रहिरहन्छ होइन।
हो त्यो गरेको छैन,
त्यो उहाँहरूको एउटै मात्रै हामी पार्टी अहिले राजनीतिको यो चाहिँ अलि हामी त्यो डाउन साइज भएको यहाँबाट कसरी उठ्ने उहाँको हो एक्ज्याक्टली यही सुन्छु म।
त्यो छैन। रासोमा विभाजित हुन्छ र हामी फेरि चाहिँ
तपाईँको पार्टी कहिले विभाजित हुन्छ अथवा तपाईँको पार्टीको बिचमा नेताहरू कहिले झगडा गर्छन् त अनि त्यसपछि हामीलाई हुन्छ भनेर
कतिपय भाषामा केसम्म भनेको एमालेका केही नेताहरूले महासचिव लगायत नाम स्ट्यान्ड गरेर भने होइन, त्यो धेरै समय टिक्दैन, विभाजन हुन्छ, त्यसो फेरि हामी आउने हो भनेर तपाईँले भन्न थाल्यो क्या।
त्यही हेरेर एक्ज्याक्टली। त्यस कारण होइन त्यो त्यो के अरे उहाँहरूमा भएको त्यो एउटा इन्फेरियोरिटी कम्प्लेक्स अहिले मान्छेकोले उहाँहरूलाई चाहिँ खालि जनमतले मात्रै कम गरे होइन, जनमत कमाइसकेपछि मान्छेले उनीहरूले उठाइरहेको कुरा आइडियोलोजीको कुरा भन्नुहुन्छ भने आइडियोलोजीको कुरा उनले गरेका काम उनीहरूको मान्छे अलिकति त्यो इग्नोर गरिरहेछन् क्या।
त्यो चाहिँ के होला भनेर तपाईँले प्रश्न पार्नु
तपाईँहरूको भूमिकै केही थिएन भन्ने जस्तो तरिकाले मैले गइरहेको उनको यो प्रहार भनेको सम्पूर्ण राजनीति उनीहरूको राजनीतिक सङ्गठनमा उनीहरूको राजनीतिक जीवनमा आइरहेछ। त्यस कारण उनीहरूलाई चाहिँ एउटा त्यो इन्फेरियोरिटी कम्प्लेक्सबाट उनले केही न केही त चाहिँ भन्नु पऱ्यो, केही न केही आफूलाई चाहिँ एउटा बाटो अलिक उचित बाटोमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा
त्यो अरू केही उपाय आफू फेरि राइज हुन सक्ने, जनताको विश्वास फर्काउन नसक्ने आधार देखिसकेपछि त्यो अवस्थामा पुग्नु भयो,
देखिसकेपछि एक्ज्याक्टली त्यही हो, त्यो उहाँहरूको अरू केही पनि छैन। नत्र चाहिँ त्यस्तो पार्टी बनेको सरकार बनेको छैन पहिलेदेखि त्यही कुरा सुरु गरिरहेको छ। जबकि हाम्रो नेता दुईजना नेताहरूको यति राम्रो चाहिँ कोअर्डिनेसन छ, काम गराइमा सबै कुरामा कोअर्डिनेसन छ, उहाँहरूले त्यो बाहिर बाहिर भनेर होइन, त्यति मात्रै होइन, फेरि म आफैलाई पनि फिलिङ छ भनेपछि कहिलेकाहीँ चाहिँ यस्तो हाम्रो सभापतिको कुरा प्रधानमन्त्रीसँग लाउनलाई प्रधानमन्त्री भेट्न चाहिँ धेरै प्रयास गर्ने, कहिलेकाहीँ चाहिँ नि हाम्रो सभापतिजीलाई भेट्नलाई चाहिँ धेरै प्रयत्न गर्ने, सभापतिजीलाई भेट्नु भनेको बढी हाम्रो प्राइम मिनिस्टरको बारेमा ब्याकबाइटिङ गर्ने, उहाँको कुरा चाहिँ उहाँ गर्ने, यस्तो प्रयत्न गरिरह म मेरा साथीहरू हिजो पुरानो पार्टीमा साथीहरू सहकर्मीहरूबाट पनि म देखिरहेको छु।
प्रयत्न गरे पूर्व सहकर्मीहरू
त्यस कारण म चाहिँ हाँसेरै भन्ने गर्छु मैले, त्यसरी हुँदैन, परिणाम त्यसरी निस्किने होइन। तपाईँले आफ्नो पार्टी आफू बनाउनुपर्छ, नयाँ चाहिँ विश्वास चाहिँ आर्जन गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ। यो यताको बाइक उता उताको उता
अरू कमजोर बनाएर आफू बलियो हुने त्यो मनोदशाबाट मुक्त हुनु पऱ्यो कि होइन।
उहाँहरूले हिजो त्यही भयो क्या कुरा,
अरू कमजोर भएपछि आफू बलियो भइन्छ मनोदशा, आफू बलियो कसरी हुने भन्ने त्यो छैन ज्ञान,
उहाँहरूले त्यही अभ्यास हिजो अलिअलि कमजोर देखाएर पार्टी एकता गर्ने अनि बलियो भइसकेपछि उहाँहरूको पार्टी फुट्ने, त्यस्तो उहाँहरूले हाम्रो यही समाजमा त्यो घटना फेरि घट्ला, समाज त त्यही हो भन्ने उहाँहरूले अपेक्षा राख्नु पनि केही हदसम्म स्वाभाविक पनि होला।
त्यो उहाँले भोगेर पनि आउनु भएको नि होइन, त्यो
भोगेर आउनु भएको छ, आफूले गर्नु भएको छ, आफै सक्रिय भएर पार्टी फुट्नु भएको छ, कहिलेकाहीँ जोड्नु पनि भएको छ होइन। त्यस्तो उहाँहरूले यो
त्यो तपाईँले भुक्तभोग्यो त्यसको, तपाईँ त्यही पार्टीमा लामो समय राजनीतिक जीवन व्यतीत गरेर आउनुभएको होइन,
म भुक्तभोगी र त्यसको म पनि आफै पनि भुक्तभोगी भन्नुहोस् अथवा त्यसको एउटा शिकार, त्यसको शिकार म मात्रै होइन, देशले नै त्यसले त्यसको मूल्य चुकाउनु पऱ्यो।
ठुलो मूल्य चुकाउनु पऱ्यो। त्यस कारण जस्तो अहिले जस्तो बालेन यहाँको प्रधानमन्त्री, यहाँको पार्टीको प्रधानमन्त्री, मुलुककै प्रधानमन्त्री हुनुभयो, उहाँले जस्तो गृहमन्त्री लगभग लामो समय भयो होइन, गृहमन्त्रीबाट उहाँ चाहिँ बाहिरिनु भयो यसअघिका सुदन गुरुङ, त्यो नियुक्त गर्न सक्नु गर्नुभएको छ कि उहाँहरूले। अनि यसले यसैले आधार बनाएर पनि यहाँका विरोधीहरू अथवा बाहिर अन्य पार्टीहरूले होइन बालेन एकतर्फी ढङ्गले एकलौटी ढङ्गले अघि बढ्न खोजे भनेर भनिन्छ कि, अनि यसकै आधारमा चाहिँ त्यहाँ अन्तर्विरोध सिर्जना गर्ने प्रयत्न गरे जस्तो देखिन्छ।
एकतर्फी त पार्टीमा एकतर्फी हो के हो कुरा गर्दाखेरि उहाँले सभापतिसँग कुरा भयो होला नि त, भइरहेछ नि होइन। सभापतिले त भन्नुभएको छैन त अहिले नै गर्नुपर्छ, यसो गर्नुपर्छ, सभापतिले भन्नुभएको छैन भनेपछि उहाँको त्यो पनि सल्लाहमै भइरहेछ एउटा कुरा। दोस्रो कुरा नै 25-30 जना कति कति मन्त्री बनाउँथे, त्यसलाई 14मा ल्याएर राख्नु भएको छ भने होइन।
त्यो त सकारात्मक कार्य नै हो,
अनि त्यसको मतलब त त्यो एउटा मन्त्रालय आफैसँग राखे पनि हुने रहेछ नि त, राम्रो अलिकति बढी एक्टिभ अथवा हुनुपर्ने मन्त्रालय आफै शक्तिशाली आफैसँग राख्दा पनि त्यत्रो सङ्ख्या घटाएको छ भने त्यो मन्त्रालयको सङ्ख्या पनि घटाउँदा पनि चल्दो रहेछ नि भन्ने त बाहिरबाट पनि सन्देश छ।
त्यो त शक्तिशाली मन्त्रालय पऱ्यो फेरि
त्यस कारण त्यो कुनै इन्टेन्सन को होइन, उहाँले चाहिँ नि यसो हेर्दै गर्दाखेरि अहिलेको परिस्थितिमा गृह मन्त्रालय चलाउँदै गर्दाखेरि आफ्नो स्पिरिटलाई बुझ्ने मान्छे को होला भनेर मूल्याङ्कन गरिरहनु भयो होला, त्यो चाहिँ त्यो अन्यथा होइन। वास्तवमा गृह मन्त्रालय हरेक दिन प्रधानमन्त्रीसँग एउटा कोअर्डिनेसनमा रहिरहनु पर्ने मन्त्रालय भन्नाले अब एक अहिले नै आफूले नै त्यो जिम्मेवारी लिँदा केही दिन चाहिँ लिइराखौँ न भन्ने पछि मान्छे ग्रो भएर पनि आउन सक्छ, केही त्यो समस्या छैन यसमा, अन्यथा केही पनि छैन।
कि सुदन गुरुङजीले फेरि फर्काउने ऊ त होइन, यो प्रपञ्च त होइन, उहाँको छानबिन के के भइरहेको छ?
अब उहाँका बारेमा उहाँले उहाँ आफै उहाँ प्रधानमन्त्रीजीले अब छानबिनको प्रोसेस पनि अगाडि बढाउनु भएको छ होइन। यसो हुँदा त्यो हुँदै हुँदैन त भन्नु सकिँदैन। मलाई फेरि उहाँ नै फेरि आउनु होला भन्ने लागिरहेको छैन। उहाँले म आफ्नो मेरो आफ्नो बिलिफ, मेरो आफ्नो विचार, उहाँ नै आउनु होला भन्ने त लाग्दैन।
तपाईँ व्यक्तिगत उहाँ
तर उहाँलाई लागेको कोही केही उहाँलाई सम्भावना, उहाँ कहाँ कहाँ जोडिरहने भन्ने सम्भावना, त्यो सबै कुरा जिरो होस् न भन्ने उहाँ सोच्नु स्वाभाविक। त्यो सुदनजीको लागि पनि राम्रो होस्, राम्रो हो, अनि प्रधानमन्त्रीले पनि राम्रो गर्नु।
जस्तो अब अन्तिमतिर जस्तो यहाँहरूको पार्टी, यहाँहरूको सरकारप्रति आम जनताको धेरै अपेक्षा छ कि अत्यधिक अपेक्षा छ होइन, किनभने यस अगाडि धेरै धेरै सरकारहरूले मुलुकको नेतृत्व गर्दाखेरि पनि जनताको अपेक्षा अनुरूप काम गर्न सकेनन् होइन, पटक पटक दुई तिहाईको सरकार पनि विभाजित हुने स्थिति सिर्जना भयो। तर त्यो अपेक्षा पुरा गर्नतर्फ भन्दा पनि सरकार चाहिँ अलि परम्परागत दल अथवा पुराना दलहरू निषेध गर्नतर्फ लाग्यो होइन, एउटा चाहिँ अलिकति आफ्नै आधिपत्य, एउटा चाहिँ डिक्टेटरसिप कायम गर्नतर्फ लाग्यो होइन, सरकारको कदमहरू त्यतातर्फ उन्मुख देखिए भनेर भन्छन् क्या।
त्यो पनि यो यही यस्तो यस्तो पुरानो दलहरूलाई के गरेको थियो त्यो डिक्टेटरसिप जस्तो जस्तो होइन, त्यो त यहाँ अहिले भने होइन।
अघि हुन त यो प्रश्न मैले अघि पनि यहाँलाई गरेको थिएँ होइन, जस्तो तपाईँको विद्यार्थी सङ्गठन उ गर्दै होइन, ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गर्नुभयो।
त्यस यो बहुमत, यो बहुमत सरकार बहुमतमा आइसकेपछि त्यसो गरे होइन, पहिले नै मान्यता हो नि पार्टीले यसो गर्छ भनेर भन्ने कुरा होइन। त्यो चाहिँ अनावश्यक चाहिँ सबै ठाउँमा के पार्टीका सङ्गठनहरू राख्नुपर्ने आवश्यक छैन भन्ने आज भने भएपछि मान्छेलाई त्यो शङ्का लाग्नु स्वाभाविक हो। चुनाव हुनुभन्दा अगाडिदेखि नै त्यो मान्यता हो। त्यस कारण यो अर्को पार्टीप्रति च्यापिएको अथवा उसलाई हेला गरेको अथवा आक्रमण गर्न खोजेको अरू राजनीतिक शक्तिहरूको त्यस्तो कुरा बिल्कुलै भएन नि त। त्यसो अस्ति भन्दै गर्दाखेरि त त्यति बेला त पार्टी यत्रै हुन्छ भन्ने त यति ठुलो हुन्छ, यसो बहुमत यसै चाहिँ देखिन्छ भन्ने कुरा त थिएन नि त।
जस्तो यो न्यायाधीश नियुक्ति प्रकरणले पनि यहाँहरूमाथि अलिअलि प्रश्न उठ्ने वातावरण बन्यो क्या होइन। जस्तो चौथो वरीयताको व्यक्तिले चाहिँ न्यायाधीशले प्रधान न्यायाधीश नियुक्त गर्नुभयो, संवैधानिक परिषदमा पनि अलिकति नोट अफ डिसेन्ट राख्दा राख्दै पनि
न्यायपालिकाप्रति प्रश्न नउठ्ने वातावरण बन्यो भनेर प्रश्न गर्नुभयो भने म अझ बढी खुसी हुन्छु यसमा। किन भनेपछि तपाईँ एउटा यो हाम्रो परम्परा हो भनेर चाहिँ परम्पराको कुरा गरेर हाम्रो चाहिँ यो यस्तो चाहिँ यो सिनियर नै हुने किसिमको परम्परा थियो अहिलेसम्म भने।
त्यो एउटा चेन चाहिँ तोडिया छ भन्छन् तपाईँले भनेको थिएँ, दलीय चेन त्यहाँभित्र
आज हाम्रो प्रधानमन्त्रीले, कुन चाहिँ प्रधानमन्त्रीले अहिलेसम्मको सभामुखको अगाडि हात उठाएर म बोल्छु है, म प्रश्नको उत्तर दिन्छु भनेर भनेको छ, अहिलेसम्म भनेको छ त? आज परम्परा टुटेन एउटा। यहाँको हाम्रो संसदीय अभ्यासको एउटा परम्परा टुट्यो, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने संसदको लिडरले, हाउसको लिडर भने त प्राइम मिनिस्टर हो नि त, हाउसको लिडरले जति बेला पनि बोल्नु पाउँछ, त्यो परम्परालाई स्थापित गर्यो। फेरि यो जो परम्परा हामीले नेपालले अभ्यास गरेका थिएन भनेपछि यस्तो हो कि त्यो मान्यतालाई स्थापित गर्यो अझ फेरि। त्यस कारण यो परम्परा भन्ने कुरा हामीले परम्परालाई सङ्ग्रहिँदै सङ्ग्रहिँदै ल्याएका छौँ। परम्परा त्यही मात्रै भयो भने हामी 6 जनाको किन सिफारिस गर्थ्यौँ होइन? 6 जनाको सिफारिस गर्नु भने जो पनि हुनसक्छ भने हामी त्यस कारण त्यो परम्परामा एकदम अबाइड बाई रहिरहनु पर्ने कुनै आवश्यकता थिएन एउटा कुरा। दोस्रो कुरा मलाई लाग्छ होइन, दोस्रो कुरा के हो भने चाहिँ हाम्रो अहिलेको सिनियर मान्छे जो प्रधान न्यायाधीशका लागि के हुनुहुन्थ्यो, कुनै बेला व्यवस्थापिकामा पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। त्यो जगजाहेर विषय।
अनि जगजाहेर विषय कुनै बेला एउटा पार्टीको नोमिनीको रूपमा व्यवस्थापिकामा हुने मान्छे प्राय के न्यायपालिकाको प्रमुखमा हुनु त्यो परम्परा हो त, त्यो राम्रो कुरा थियो त। अनि त्यसपछिको अर्का मान्छेलाई हेर्नुहोस्, कुनै एउटा पार्टीको नेताको अथवा कुनै कार्यपालिकाको एउटा कारिन्दाको रूपमा अथवा एउटा सल्लाहकारको रूपमा बस्नुभएको थियो अर्को न्यायाधीश, कार्यपालिकाको सल्लाहकारको रूपमा बस्नुभएको थियो। अनि उहाँले त्यो प्रधान न्यायाधीश हुँदा त्यो परम्परा मिल्छ त? त्यो मिल्दैन नि परम्परा। वास्तवमा हो, त्यो एउटा चाहिँ व्यवस्थापिकामा बसिसकेका मान्छे वास्तवमा आफैले पनि नैतिकता आधारले पनि न्यायाधीश नहुनुपर्ने हो क्या। भले बनायो यो पनि भित्रको दिनको पोलिटिक्स कस्तो के भयो थाहा छैन, उहाँहरूले आफूले पनि बनाउनेले पनि नबनाउनु पर्ने हो।
उहाँहरू पनि नबढ्नु पर्ने।
उहाँले पनि नबोल्नुपर्ने हो क्या। त्यस्तो हो, परम्परा त बरु उहाँ त्यहाँबाट तोडिया हो क्या। त्यस कारण मान्छेले यो सकारात्मक जो चाहिँ जसले भ्यालु क्रिएट गर्छ त्यस्तो ढङ्गले चाहिँ सोचौँ भन्ने कुरा हो, डेमोक्रेटिक भ्यालु क्रिएट हुने कुरा होइन।
जस्तो अब के हुन्छ त, कसरी यहाँहरूले को संसदमा जुन उपस्थित देखिन्छ, यहाँहरू त बहुमतमै हुनुहुन्छ, तर अन्य पार्टी होइन, पुराना पार्टीहरूले अलि अवरोध सिर्जना गरे जस्तो संसदमा लगभग नियमित जस्तो अवरोध हुन गएको छ क्या।
नियमित मलाई यो दुःखद कुरा के हो भने यो हाउस आएको फर्स्ट दिनमै चाहिँ विरोध सुरु भयो। हाउस पहिलो कन्भिन भयो, हाउस कन्भिन भएको पहिलो दिनमा अनि विपक्षीबाट विरोध भएको त्यो मलाई पनि पीडा छ। यो कहाँ जान्छ, कसरी लैजान खोजेको छ, मान्छेलाई कति ईर्ष्या होला, कति चाहिँ यो एक तनाव भइरहेको होला उनीहरूलाई भन्ने मलाई चाहिँ लागिरहेको छ। यो तनावले उनीहरूको यो ईर्ष्याले यो चाहिँ यो विरोधको यो तरिकाले अन्ततः त कहाँ पो पुर्याउने हो भन्ने मलाई पनि त्यो शङ्का चाहिँ लागिरहेको छ। त्यो संयमिता भन्ने कुरा पहिलो दिन
उहाँहरूले कहाँ पुर्याउने कि यहाँहरूले कहाँ पुर्याउने?
होइन यहाँ पुर्याएर अरू हामीलाई कहाँ पुर्याउनु त उहाँको सामर्थ्य त अब त्यो जनताले दिएको सामर्थ्य त्यस्तो छ होइन।
पुग्दैन होइन।
त्यस कारण उहाँहरूले जो त्यो देखाइरहनु भयो नि first day from very beginning, first डेदेखि त्यो मलाई चाहिँ त्यो लाज लाग्ने विषय पनि चाहिँ लाग्छ।
जस्तो त्यहाँभित्र अनेक प्रकारका गतिविधिहरू देखिन्छ क्या होइन। जस्तो यहाँहरू त अब एब्सोल्युट बहुमतमै हुनुहुन्छ, उहाँहरूको विषयमा कुनै कुनै भएन, तर विपक्षी पार्टीका अन्य नयाँ पार्टी पनि कतिपय नयाँ पार्टीका सांसदहरू पनि अलि अस्वाभाविक हरकत जस्तो देखिन्छ क्या संसदभित्र, अलिकति अमर्यादित अस्वाभाविक जस्तो देखिन्छ
त्यो कुरा म पनि रियलाइज गर्छु। जस्तो विपक्षीले उठाएका केही कुराहरूमा चाहिँ लेजिटिमेट कुरा छन्। जस्तो प्राइम मिनिस्टर बिचमाबाट त्यो दिन बाहिर नजानु पर्ने थियो, विपक्षीले उठाएको कुरा प्राइम मिनिस्टरको आफ्नो कुरा होला नि, त्योभित्र सफाइका कुरा होला नि, त्यो एउटा कुरा। तर विपक्षीले पनि उठाएको कुरा त लेजिटिमेट छ नि त, त्यो हामीले त्यस्तो त छैन। अनि प्राइम मिनिस्टर विपक्षीबाट उठेका कुराहरूमा हरेक कुराहरूमा सत्ता पक्षले विपक्षीले जस्तो चाहिँ व्यवहार देखाउनुपर्छ भन्ने पनि होइन। त्यो कुरामा पनि हामी त्यतिकै सजग छौँ। हाम्रोबाट पनि केही कमी कमजोरी होला, त्यो सहिष्णुताको समस्या हामीमा हाम्रा सांसदज्यूबाट पनि त्यो पनि होला, त्यो कुरा पनि नयाँ नयाँ पनि हुनुहुन्छ, नसिकेका पनि हुनुहुन्छ, धेरै कुरा हुन्छ।
होला। नयाँ नयाँ पनि हुनुहुन्छ होइन,
त्यसलाई हामीले तयार हुनु पऱ्यो, त्यो हटाउँछ भन्ने कुरा। तर फर्स्ट डेदेखि नै विरोधको त्यो विरोधका लागि विरोध कहिले चाहिँ त्यो के अरे प्ले कार्ड बोकेर विरोध त्यस्तो चाहिँ यस्तो गर्नु भएन नि त, अशोभनीय हरकत यस्तो गर्नु भएन।
त्यो त अशोभनीय हरकत होइन संसदभित्र।
त्यस्तो होइन, अभ्यास त सबैले सिक्नुपर्छ। अझ बढ्ता म त स्वीकार्छु, ल अझ बढ्ता हामीले सिक्नुपर्ने होला। त्यो भनेको सहिष्णुताको साइडमा मात्रै हो, अरू त्यस्तो छैन। अनि बोल्न त राम्रो, हाम्रो सांसदजीहरूको बोलेको तपाईँले सुन्नुभयो होला, हरेक डाइभर्स फिल्डबाट कुराहरू इस्युहरू लिइरहनु भएको छ नि त, धेरै इस्युहरू आउँछन्। अनि उहाँहरूको एउटा प्रोफेसनलिजमबाट आएको उमेर कमै भएका सांसदजीहरूले एउटा प्रोफेसनलिजम राम्रो उठाइरहेको छ। त्यसो हुनाले म यसमा चाहिँ सन्तोष गर्छु।
त्यो सभामुखको भूमिकामाथि पनि विपक्षी दलहरूले प्रश्न उठाउन थाल्नु भएको छ कि अलिकति निष्पक्षता देखिएन होइन भन्ने तपाईँले जस्तो प्रधानमन्त्री रुलिङ गर्ने कुराहरू या कुराहरू अलि राजसभाप्रति पक्षधरता देखाउनु भयो भनेर पनि टिप्पणी गरिरहेको छ नि।
होइन, होइन, एउटा सीमा हुन्छ, प्राइम मिनिस्टर पनि प्राइम मिनिस्टर त्यतिकै होइन नि, जति बेला यहाँ आइज जति बेला उ गर भन्ने चाहिँ भन्ने हुँदैन, ऊ पनि सम्मान हुने, कार्यपालिका प्रमुख वरीयताका हिसाबले पनि सभामुख मात्रै जति बेला
जस्तो एमाले कतिपय सांसदले प्रश्न उठाउनु भएको थियो नि, यहाँहरू त त्यहीँ भित्रै हुनुहुन्छ संसदभित्र।
होइन त्यो यसो रुलिङ गरेर यहाँ चाहिँ बोलाऊ भने त्यो जिम्मेवारी प्रधानमन्त्री आफैमा हुनुपर्छ, भयो पनि देखियो पनि आजको घटना देखिनुपर्छ। तर हरेक बेला सभामुखले प्राइम मिनिस्टरै भोलि आइज भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यसले पनि संसदीय व्यवस्थाको नर्म्समा अथवा त्यसको भ्यालु बढाउँदैन, किनभने संसदीय व्यवस्थाको पनि त एउटा ब्यालेन्स हुन्छ नि त होइन। एक्जिक्युटिभ र के अरे हाम्रो लेजिस्लेचरको एउटा ब्यालेन्समा बस्नुपर्छ कि हरेक बेला चाहिँ बोलाउने मन लाग्यो बोलाउने अनि त्यो त्यसको एउटा आफ्नो गरिमा चाहिँ कायम राख्नुको लागि चाहिँ हरेक बेला त्यस्तो रुलिङ गर्न मिल्दैन।
जस्तो आज पनि, आजकै कुरा गरौँ अन्तिममा, जस्तो आज पनि यहाँहरूको अकस्मात अप्रत्याशित रूपले प्रधानमन्त्री जानुभयो नि संसद बैठकमा गएर हात उठाएको दृश्य हामीले हेऱ्यौँ होइन। त्यसपछि पनि अलिकति संसदीय त्यहाँ त्यो बैठकमा विपक्षीहरूको पनि अलि अलि आक्रामक अभिव्यक्ति होइन
आक्रमण होइन, उहाँ किम कर्तव्य विमूढ भन्छ नि, एउटा शब्द छ नि त।
देखा पऱ्यो, किन त्यो परिस्थिति सिर्जना भयो? किन
उहाँहरूलाई के गरौँ के गरौँ भन्ने भएको छ। तपाईँ संसदमा प्रधानमन्त्रीले संसदको गरिमा राखेन भन्दै भन्दै गर्दाखेरि अर्को दृश्य पनि आजको दृश्य त आँखामा राख्नु त एउटा प्राइम मिनिस्टर चाहिँ सभामुखको अगाडि हात उठाएको छ, म यो संसदमा के बोल्नु पाउनुपर्छ, साथीहरूले धेरै प्रश्न उठाउनु भएको छ भनेर त्यो संसदको गरिमा अझ बढ तपाईँ कार्यक्रमका हिसाबले आज प्रधानमन्त्रीको सम्बोधन छ भनेर त्यो गरेआएपछि त्यो होइन, उहाँले एउटा एक खान सांसदको रूपमा चाहिँ हात उठाए जस्तो कि गर्नु पर्यो।
त्यो थिएन त, त्यो कार्य संसदीय कार्यसूचीमै थिएन।
त्यो भने त रेस्पेक्ट गरेर हो नि। म आज तयार छु, म साथीहरूको प्रश्नको उत्तर, मान्छेहरूको प्रश्नको उत्तर दिन्छु।
फेरि पुरै प्रश्नको जवाफ मात्रै हिँड्दैन भयो त नि, पुरै प्रश्नको पुरै सांसदहरूबाट जति पनि सांसदहरूले प्रश्न उठाइरहनु भएको थियो उहाँहरूको जवाफ नदिएर गर्ने,
हजुर हजुर, किन जवाब दिनु, पुरै जवाब दिनु, जति प्रश्न उठाएको थियो त्यति
त्यसपछि पनि संसदहरूले प्रश्नको जवाबको अपेक्षा गरिरहेको थियो नि त।
होइन। उहाँहरूलाई त होइन जवाबको अपेक्षा त त्यो उहाँ गइसक्यो, त्यो त उहाँलाई समय सकियो, उहाँको जवाब दिने सभामुखले ल तपाईँ बस्नु, समय प्रश्न सकियो भने फेरि उहाँ गइसकेपछि पनि प्रश्न उठायो त्यो त उहाँ प्रधानमन्त्री जानुभयो, अनि त्यसपछि उहाँको हाम्रो विपक्षी साथीहरूको त देखायो भने फेरि पनि उहाँ गइसकेपछि फेरि प्रश्न उठाउन आएन, होइन यस्तो भनेन भने यस्तो भन्नुपर्छ, यस्तो भनेन भन्ने कुरा, यसको यो त के कुरा हुन्छ र त्यस्तो।
जस्तो संसदको नियमावली ऐन होइन या के के प्रावधान छन् त्यो प्रावधान अन्तर्गत प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम त 2 दिन अगाडि पूर्व जानकारी दिइन्छ, त्यही अनुरूप तयारी गरिन्छ, त्यही अनुरूप प्रश्नहरू निर्धारण गरिन्छ, त्यसपछि जवाब दिने होइन र प्रचलन
मैले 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 यो कुरा चाहिँ मैले अगाडिको उत्तरमा पनि भनिसकेँ।
कि परम्परागत मूल्यमान्यता तोड्ने नाममा।
प्राइम मिनिस्टर यो संसदको नेता होइन, संसदको नेता प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले जति बेला पनि इभन विपक्षी दलको नेताले पनि, विपक्षी नेताको दलको नेताले म बोल्छु भनेपछि कहाँ के कस्तो भनेर चाहिँ भन्न मिलेन। विपक्षी दलको नेता जति बेला पनि बोल्छ। प्राइम मिनिस्टर त झन् ऊ संसदको नेता नै हो, प्रतिनिधि सभाको नेता नै प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टरले म जति बेला तयार छु भन्यो भने म एकछिन बोल्छु है भनेपछि जति बेला पनि उहाँले चाहिँ बोल्नु, त्यो संसदीय नर्म्स हो।
तर संसदहरूले तयारी गरेको थिएन नि त। संसदहरूले प्रधानमन्त्रीले के प्रश्न गर्ने, एउटा लिखित प्रश्न लिएर आउने प्रचलन थियो यस अगाडि,
उहाँले उहाँ होइन हाम्रो वरिष्ठ नेता, हाम्रो प्राइम मिनिस्टरको स्टेप नै उहाँहरूलाई त्यो बुझ्दैन कि उहाँहरूको स्टेप के हुन्छ, कन्फ्युज स्वाभाविक रूपले कन्फ्युज हुनुभयो।
उहाँहरू कन्फ्युज हुनुभयो क्या होइन, एकाएक उहाँको आकस्मिक प्रवेशले है उहाँहरू के गर्ने भन्ने नै एउटा चाहिँ मनस्थिति बनाउनै सक्नु भएन कि।
त्यस कारण होइन उहाँहरूसँग त्यो नियमित रूपले कुनै एउटा उद्देश्यका साथ हिजोदेखि प्रश्न उठाइरह भएपछि उहाँलाई पनि स्वाभाविक हुन्थ्यो। उहाँ त्यो कुनै त्यो एउटा ह्याभक सिर्जना गर्नका लागि, एउटा चाहिँ कन्फ्युजन सिर्जना गर्नका लागि कुरा थियो। प्रधानमन्त्री आउनुभयो, उहाँ आफू कन्फ्युज हुनुभयो। त्यसो भन्नाले त्यो
अब अन्तिम प्रश्न, अब कसरी यो संसदभित्र यहाँहरूको उपस्थिति त एउटा बहुमतसहित नै हुनुहुन्छ, बलियो दल र दुई तिहाईको सरकार चलाइनु, अन्य प्रतिपक्षले जुन ढङ्गले प्रश्न भइरहनु भएको छ नि यहाँहरूको विरुद्धमा अथवा एउटा अवरोध सिर्जना गरिरहनु भएको छ, यो स्थिति कहिलेसम्म जाला, यसको निरूपण चाहिँ कसरी होला, कसरी गर्नु पर्ला, के लाग्छ?
कहिले हुँदैन, कहिले होइन। उहाँहरूको मनोविज्ञान बुझ्दै गर्दा यो कहिले हुँदैन, कहिले हुँदैन, यो 5 वर्ष चल्छ होइन उहाँहरूको यो तरिका 5 वर्ष हुन्छ।
यस्तो जान्छ?
मलाई यो मैले बुझिसकेँ उहाँको मनोविज्ञान। तर त्यसमध्ये पनि सबै प्रतिपक्षका सबै सांसदहरू सबैको त्यही। आज बसुमानजीले कति राम्रो कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो नि होइन। कति अनि के अरे हाम्रो केसीजी हाम्रो वरिष्ठ नेता कहाँ अर्जुन कति कति राम्रो कुरा गर्नु।
अर्जुन सर
त्यो कुरा गर्ने, राम्रो कुरा गर्ने मान्छेहरू पनि त्यहाँ छन्। उहाँले एकदमै लेजिटिमेट क्वेसन उठाउने कुराहरू पनि छँदैछन्। बिचमा यस्ता यस्ता चाहिँ त्यो विपक्षीहरूलाई अलिकति बढी नै उत्साहित गर्ने अथवा के भन्छन् इन्स्टिगेट गर्ने मान्छेहरू पनि भइरहन्छन्। त्यस कारण त्यतातिर अब धेरै ध्यान नदिउँ। खास गरेर प्रमुख विपक्षी दल र इभन एउटा अरू पार्टी नेपाली कम्युनिस्ट पार्टी पनि बहुत राम्रो संयमिता देखिन्छ त्यहाँ। त्यो यो म त सरकारसँग हो, यो पक्षमा म सरकारको बढी आलोचक हुँ फेरि, किनभने त्यति राम्रो विपक्षी प्रमुख विपक्षी दलको लिडरको भोइस त्यति राम्रो छ, त्यसको क्यास गर्नुपर्छ सरकारले।
के कुन माने
अस्ति प्रचण्डजीले पनि कति राम्रो कुरा गर्नुभएको छ, आज त्यो बसमानजीको कुराहरू कति राम्रो गर्नुहुन्छ। यो भावनाको क्यास चाहिँ सरकारले गर्नुपर्छ क्या, त्यो रेस्पेक्ट हाम्रो उहाँहरूप्रति छ। तर जो जसले सुरुदेखि नै जो प्रश्न उठाइरहेको छ नि त उनलाई बिचरा एउटा ऐतिहासिक रूपमा उहाँहरूको एउटा इतिहासको एउटा रङ साइडमा म त क्लियर हुन्छु, हिस्ट्रीको एउटा रङ साइडमा उभिए हिजो, त्यसको पीडा हिस्ट्रीले सजाय गर्यो, इतिहासले सजाय गर्यो, त्यसको पीडा उहाँहरूले अभिव्यक्त गर्यो
नै भोलि तपाईँहरू पनि जनताको अपेक्षा अनुरूप अघि बढ्न सक्नुभयो भने त फेरि त्यो पीडा त फेरि तपाईँहरू पनि भोग्न तयार हुनु पर्ला नि त,
होइन। त्यो क्रिटिकल जङ्क्चरमा हामी तयार छौँ, हामी त डेलिभरी दिने हो, जनतालाई दिने हो, देशलाई विकास गर्ने हो होइन, त्यो हो।
दिनु पऱ्यो। जनताको अपेक्षा अत्यधिक छ होइन
तर हिजो उनी त इतिहास एक ढङ्गले अगाडि बढेको बेला इतिहासकामा हिँड्ने यात्रीहरूमाथि ढुङ्गा मुढा गरेर आयो नि त होइन। त्यसो भए हुनाले उनलाई त्यो पीडा समय समयले हरेक हरेक बेला उनलाई त्यो चोट पर्छ, त्यो चोट त्यहाँ चाहिँ अभिव्यक्त गर्छन् कि उनी बिचरा। त्यो प्रतिपक्षी दलहरू नभनौँ, प्रतिपक्षको एउटा हिजो हिस्ट्रीको रङ साइडमा जो उभिएको थियो त्यसको कुरा गरे।
भनेर प्रतिपक्षी दलहरूले, केही प्रतिपक्षले को हुन्थ्यो
तपाईँले देख्नुहुन्छ नि यो आन्दोलनहरूमा रङ साइडमा उभिएका होइन मान्छे, यो समाज विकासको क्रममा रङ साइडमा उभिएका शक्तिहरू तपाईँले देखिन्छ।
विपरीत धारमा उभिएकै भनेर यहाँले व्यवस्था विरोधीहरूलाई दलहरूले
व्यवस्था विरोधी, मानवताको चाहिँ हिँड्न नसकेको, मानवीय स्वरूप हिजो राज्य सञ्चालन गर्दाखेरि मानवीय स्वरूप नदेखाएका यस्ता चाहिँ मान्छेहरू चाहिँ छन्।
राप्रपाको त्यस्तो जस्तो विपरीत धारामा उभिएर कुरा गर्नु, जस्तो राप्रपाको त्यस्तो साह्रो सशक्त भूमिका देखिँदैन। बरु ज्ञानेन्द्र शाहीले यहाँहरूकै दल, यहाँहरूकै नेता, यहाँहरूकै प्रधानमन्त्रीले कतिपय सन्दर्भमा समर्थन गरेर देख्छ।
ज्ञानेनजीको होइन, ज्ञान होइन, त्यो ज्ञान त्यसो भने मैले ज्ञानेनजीको सन्दर्भमा ज्ञानेनजीले राम्रै कुरा उठाइरहनु भएको छ एकदम।
होइन, विपरीत धारामा रहेको भन्नु उहाँले विपरीत धारा
होइन होइन, विपरीत धार होइन त्यो त। मैले यो त्यो उहाँले तपाईँले त्यसो भए मैले त्यो कुरा क्लियर गर्न सकेन होला भन्ने बुझ्नु। मैले ज्ञानेनजीले आफ्नो कुरा आइडियोलोजी उहाँको हुन्छ, उहाँले राष्ट्र संस्था भनिरहनु भएको छ, उहाँले भनिरहनुहुन्छ। अब त्यो कुरा आजको दिनमा सन्दर्भमा त्यो त्यति त्यो लागु नहुने विषय उठाइरहनु छ, त्यो एउटा कुरा हो। अरू डे टु डे इस्युहरू त उहाँले ल्याइरहनु भएको छ नि, उहाँलाई चाहिँ त्यो त राम्रो गरिरहनु भएको छ। इभन त्यो अर्को हाम्रो महिला खुसबुजी कति राम्रो चाहिँ बोलिरहनु भएको छ, बोल्ने कुरा त उहाँको बोलाइ प्रशंसा गर्छु। त्यो विपक्षी सरकारमाथि विपक्षीहरूले औँला उठाउँदैछन्, त्यस कारण विपक्षीप्रति हाम्रो आपत्ति होइन क्या। सरकार त्यो विपक्षीहरूको एउटा चाहिँ हिजो मैले भने हिस्ट्रीको रङ साइडमा उभिएर त्यो इन्फेरिटी जो कम्प्लेक्स उनमा छ त्यो संसदमा देखिरहेको छ क्या। त्यस कारण चाहिँ अलिकति त्यो समस्या हो, नत्र बेसिकल्ली हाम्रो चाहिँ प्रमुख विपक्षी त धेरै सहयोगी छ।
सहयोगी छ, यहाँ
मलाई मेरो त्यो मूल्याङ्कन छ मेरो आफ्नो।
विपक्षीको सहयोगी छ। यहाँहरू पनि त्यो ढङ्गले एक प्रकारको सौहार्द वातावरणमै संसद बैठक चलोस् भन्ने तवरले प्रस्तुत हुनुहुन्छ होइन।
नै एकदम
तर अब विविध कारणले जस्तो अघि यहाँले इङ्गित गर्न खोज्नुभयो, अलिकति एमाले पङ्क्ति चाहिँ अलिक आक्रामक भएको जस्तो देखिन्छ यहाँहरूप्रति होइन, त्यहाँभित्र संसदीय हेर्दाखेरि। र त्यो बाहेक अरू त लगभग एकदम सकारात्मक तवरले नै प्रस्तुत हुनुहुन्छ होइन।
त्यस्तै देखिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनु धेरै धेरै धन्यवाद।
यस।